भन्न चाहन्छु, ढोग गर्न चाहन्छु। अनि सबै ठुलाबडा सबैजनालाई, पार्टीको जति पनि सम्बन्धित हुनुहुन्छ आइजिजिएफका सबैलाई पनि एकसाथमा सम्बोधन गर्दै, सबैभन्दा पहिला त मर्मा भनेको त पढाइ लेखाइको धनी जग्गा क्या। हामीहरूले खरसाङतिर पनि सुन्छौँ, अरे मर्मा गएको थियो, त्यहाँ त यस्तो बुद्धिजीवीहरू, यस्तो साहित्यकारहरू, यतिका पढ्ने लेख्नेहरू, हगि यतिका मान्छेहरू हुन्छ। अनि त्यस्तो जग्गा तपाईँहरूको, तर आउनै डर लाग्छ। किन भन्नु त, बाटो चाहिँ कस्तो छ भन्नु न। आमामामामामामामामा, बाटो त अलिकति मिस भयो भने त गयो, गामराम गुमरुम भयो। अन्त कोट्याउँछ। यस्तो सिस्टम छ कि पहाडमा चाहिँ जति पनि यो बाटोघाटोको कन्ट्र्याक्ट आउँछ, उनीहरूको चाहिँ कन्ट्र्याक्टरहरूलाई चाहिँ यस्तो हुँदो रहेछ, 5 वर्षभित्रमा बन्नेको बाटो चाहिँ बिग्रियो भने उनीहरूकै खर्चले रिपेयर गर्नुपर्ने हुँदो रहेछ। त्यो कुरालाई चाहिँ उनीहरूले टार्नुको लागि चाहिँ इलेक्सन आउने आउने बेला जब 5 वर्ष सकिँदै जान्छ तब चाहिँ काम सुरु गर्छ। अनि यिनीहरूले यो पैसाहरू पहिल्यै टेन्डर भइसकेको हुन्छ, पहिल्यै पैसा रिलिज भइसकेको हुन्छ, तर यिनीहरूले यो चाहिँ ब्ल्याक मनी बनाएर खल्तीमा राखेर गाडी मोटर एम्बुलेन्स, कतिवटा एम्बुलेन्स हो मान्छेहरूको, कतिवटा गाडी मोटर हो, के होइन भन्नुहोस् त, आफै मात्रै खाने आफै मात्रै भुँडी भर्ने हुन्छ। त्यही कारणले गर्दा यहाँको बाटोहरूमा चाहिँ माटोमाथि अलकत्रा छापेको छ। साह्रै डर लाग्छ मर्मा जानु पर्यो भने। हामी सोच्छौँ क्या, त्यहाँनिर पानी पर्दा झन् उयो स्किट हुन्छ बाटोमाथि। अनि त्यो इलेक्सनको छेउछेउमा फेरि छापेको जस्तै गर्छ, अनि फेरि एक दुई दिनमा पाराक पुरुक हुन्छ। बाटोको चाहिँ साह्रै असुविस्ता छ। तर यो त हाम्रो सभासदको गाउँ रहेछ। सभासदको गाउँ सायद उहाँको घर पनि यस्तै कन्डिसन होला, उहाँको आफ्नो पर्सनल इम्प्रुभमेन्ट त केही पनि छैन होला, त्यो त मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छ। आफूले आफूले त खाएको छैन होला, आफूले आफूले त गाडी किनेको छैन होला, बङ्गलाहरू बनाएको छैन होला, बाहिर इन्भेस्ट गरेको छैन होला, छैन छैन होइन। तर यो बाटो चाहिँ किन यस्तो बुझ्नेलाई साह्रै काफी छ। र यो बाटो सम्बन्धित विषय लिएर अनि घर घर जल मिसन जुन चाहिँ प्रोजेक्टहरू आउँछ, मोदी सरकारले पनि दिएकै हो। अनि यहाँनिर जुन चाहिँ गोटीहरू घुम्दैछ यो पहाडमा, मोदी सरकारको नाममा, कमलको नाममा, टिएमसीको छापको नाममा जुन गोटीहरू घुम्दैछ, मिली भगत छ माथि, छेउमा चाहिँ मरुन्जेल लडाइँ गर्छ जनतासँग, यस्तो चाहिँ बराबर हो है, बुझ्नुभयो नि। अनि घर घर जल मिसन भनेको मोदी गभर्मेन्टको, कसैको घरमा पानी आएको छैन। कतिपय जग्गा त न पाइप छ न सोर्स छ, कल मात्रै छ, कल मात्रै छ है। त्यो यस्तो पुरानो स्टाइलको उयो गरेर कल मात्रै छ। त्यो पनि सभासदको पारा मिल्यो भने त उक्काएर बेचिदिन्छ होला तिन चेप्लावालालाई। हजुर उठाएको छ। अब हेर्नुहोस् ल, इलेक्सन आउँछ नि, पाइपै पाइप हुन्छ, यत्रो मोटो मोटो पाइप ल्याउँछ, राखिदिन्छ, त अब आउँदैछ है भन्छ। भोट गरे अस्ति त कता पो के अरे नो भोट अरे नो रोड अरे, त्यस्तो हुन्छ हाम्रो अधिकारको कुरा। तिमीहरूलाई नापेर अब चाहिँ त्यस्तो कुरा चाहिँ कमान बस्तीले चाहिँ बताउनु पर्छ। मर्मै यस्तो जग्गा हो, 5 डेसिमल जमिनको हामीले मर्माबाट हाम्रो जुगल भाइहरूसँग मिलेर, बसन्ती बहिनी चिया सुरक्षा समितिसँग मिलेर मर्माबाट खेती पठायौँ होइन। कस्तो प्रेसर गरेको भन्नुहोस् त, हाम्रो घर हाम्रो जग्गा जमिन उनीहरू पो आएर नाप भन्छ, पञ्चायतको मान्छेले पनि नाप भन्छ, बिडिओले पनि नाप भन्छ। त्यो बिडिओ त अर्काको भाषा बोल्ने, सरकारले जे भन्यो त्यही गर्छ। हाम्रो मान्छेले त बुझ्नुपर्छ नि त, नाप कि नाप भन्छ। आज तपाईँहरूले तपाईँहरूको घर जग्गा जमिन नापेर डिएमको खातामा हालेर सबै लगेको भए चाहिँ मर्माको सक्षम व्यक्तिहरूसँग हामीले यहाँ आएर फेस टु फेस डिबेट गरेर लिगल म्याटर्सहरू हामीले बताएर मर्माले खेदाएपछि पहाडले पहाडमा हिम्मत गरेन है। मर्मालाई त्यसको लागि एकदमै जोरदार थपडी मारिदिनुहोस्। अहिले मर्मालाई कमान कमानकोले भन्छ, आम्मामा बहिनी मर्माको मिटिङ किन भन्नुहोस् त, त्यहाँ त उकिल पनि थियो, जमिनको मालिकहरू पनि थियो जो तपाईँहरू, त्यहाँनिर त म्यानेजमेन्ट पनि थियो, सभासद पनि थियो, बिएलआर पनि थियो नि त, फेस टु फेस भयो नि त। त्यस्तो कुराहरू उजागर गर्ने मर्माको शक्ति बुझ्नुभयो। अनि तपाईँले जुन चाहिँ बाटो र पानी मौलिक अधिकारको कुरा हो, मौलिक अधिकारभित्र पर्ने चिजहरू चाहिँ दिनै पर्छ। सरकारले पास गर्यो, सरकारले पास गरेर यहाँनिर उनीहरूलाई दिन्छ पैसा त तपाईँहरूलाई दिँदैन नि त, डिपार्टमेन्टमा आउँछ होइन र? डिपार्टमेन्टबाट आएपछि चाहिँ यिनीहरू मालिक हुन्छ। कुण्डली साँपले क्या हो, स्नेक ओभर मनी भन्छ कि अङ्ग्रेजीमा, साँप त्यो घैला माथि उयो भित्र कोब्रे साँप जस्तै यिनीहरूले नै हेरेको हुन्छ, हो कि होइन भन्नुहोस् त? अनि तपाईँहरूलाई भोट हालिनुहोस् भने भोट ब्याङ्क गरिनुहोस्, धमास त्यस्तै फेरि हुइँ हुइँ स्कर्पियो उडाएर हिँड्छ हौ। हिजो यस्तै चप्पलमा हिँड्ने मान्छेहरू हो कि होइन? मैले कसैको प्रगतिलाई हेपेर खिसी गरेको होइन, तर हाम्रो कमानभित्र त्यस्तै स्थितिहरू छ। हिजो अस्ति साइकलमा पनि हिँड्नु नसक्ने आज मर्सिडिजमा हिँड्छ, आजको दिनमा उहाँहरू के के गाडीमा हिँड्छ, स्कर्पियोमा हिँड्छ, स्कर्पियो त जेनरली हिँड्छ, फर्चुनरमा हिँड्छ। त्यो पैसा चाहिँ कहाँबाट आयो त? नोकरी छ? नोकरी छ? छैन। आय स्रोत छ? पुर्खाको धन छ? त्यो पैसा कहाँबाट आयो? इडी पर्सै पाहाडमा हामी आएपछि चाहिँ। र तपाईँहरूलाई म कानुनी रूपले भन्न चाहन्छु, मलाई क्याम्पेनिङ गर्नु मजा आइरहेको छ, किन भन्नुहोस् त? इन्टरेक्सन हुँदैछ, समस्याहरू बुझिँदैछ। म त एउटा उकिल भएको कारणले कानुनी रूपले हेर्छु पहिला त। अब तपाईँहरूले भोट दिएर विधानसभामा पठाउनु भयो भने विधानसभाबाट पनि काम हुन्छ, साथसाथै कानुनी रूपले पनि काम हुन्छ। कानुनी रूपमा भन्छ पानी बाटो एउटा मौलिक अधिकार, मान्छेको जिउनेको अधिकार हो है। पानी र बाटोको कसैले पनि ब्लक गर्नु सक्दैन। तपाईँले चाहेर पनि कुनै बाटो पानीलाई तपाईँले ब्लक गर्नु सक्दैन। यस्तो बाटोहरू जसले चाहिँ पब्लिकको ज्यान लिन्छ। यो जुगलको गाउँ कुन पो तल? अस्ति म गएको थिएँ, कुन पो भाइ? नयाँ कमान। कस्तो रिस्की बाटो छ, त्यहाँनिर सेफ्टी छैन त। त्यहाँनिर त्यो के भन्छ नि, प्याराप्याडहरू छैन, बाटो सानो, आएको पैसा यस्तो दिएको होला नि त, छोड्नेवाला छैन नि हामी चाहिँ। मैले भनिहालेँ, जल पानी बाटो मौलिक अधिकार हो। यदि तपाईँहरूले गरेन भने कोर्टमा घसिटिनेछ, आरटिआई गर्नेछ। हाम्रो प्रसाद भाइहरूले, यहाँ हाम्रो यहाँनिरको यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले हामी डाइरेक्ट हामी भन्छौँ, हाम्रो लिगल टिम एक्सपर्ट छ, अलग्गै एक्सपर्ट छ हाम्रोमा, लिगल एक्सपर्ट छ। आरटिआई गरेर तिमीलाई दिएको खाएको जनताको सामने प्रशस्त रूपमा हुन्छ। तिम्रो सोर्स अफ इन्कमै छैन, पुर्खाको धनै छैन, 10वटा गाडी राख्ने क्यापासिटी चाहिँ कहाँबाट भयो त? आफ्नो जग्गा हेर्नुहोस् त, क्षेत्र हेर्नुहोस् त। यो कुराहरू चाहिँ हामी हुन दिँदैनौँ। तपाईँहरूले हामीलाई भारी मतले, कतिवटा बुथ छ यहाँनिर? दुईटा बुथ छ। दुईटा बुथ चाहिँ हाम्रै हुनुपर्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् है। कतिजना मान्छेहरू व्यक्तिहरू के हुन्छ भन्नुहोस् त, साइलेन्ट छ, साइलेन्ट बोले कि भरे बेलुका त अब प्रब्लम भइहाल्छ। कसै पनि हाम्रो क्याडर्सहरूलाई, कसै पनि मान्छेहरूलाई जो बुथ कमिटीको मेम्बरहरूलाई धम्काउँछ कराउँछ भने मेरो फोन नम्बरमा फोन गरिदिनु। प्रायःकोमा मेरो फोन नम्बर छ हो, हामीलाई फोन गर्नुहोस् न, हामी हेर्छु नि तिनीहरूलाई। हाम्रो क्याडर्सहरूलाई छुएर त हेर, धमास दिएर त हेर। हिजो मात्रै पनि त्यो एकजना भाइको हाम्रो सौरेनीमा अर्कैको अजय दाजुको फोटो र उनीहरूको मिटिङको फोटो लगाएर अर्काको भोइसमा मान्छेलाई भ्रमित गराउँदैछ है। श्रमिकले हामीलाई जिताइसक्यो, हामीले जितिसके। यो कुरा चाहिँ म बजारको, वनबस्तीको, फरेस्ट भिलेजको जति पनि हाम्रो एसेम्ब्ली क्षेत्रकोलाई मर्माबाट भन्न चाहन्छु, तपाईँहरू यस्तो नक्कली भ्रममा फस्नु भयो भने नि, हिजो अस्ति जिटिएभित्र कमान पर्दैन भन्नेले आज कमानको भोट माग्दैछ होइन र? रियालिटी बेस्ड हो नि त, यो त रियालिटी बेस्ड हो। म फेक होइन नि, म त तपाईँहरूकोमा त आज भोट माग्नु मात्रै आएको होइन, कतिपल्ट आइसकेँ त यहाँनिर काम गर्नु। तपाईँहरूको श्रमिकलाई पर्दाखेरि हामी गुट्टुटु कुदेर आउँछौँ, गाडीका गाडी मान्छेहरू हामी आउँछौँ। कहिले पैसा मागेको छौँ भन्नुहोस् श्रमिकहरूलाई? कहिले भात मागेको छौँ? तेलको पैसा मागेको छौँ? कहिले पनि मागेको छैनौँ। हामी त्यस्तो नै होइन। तपाईँहरूले हामीलाई जिताउनु भयो भने चाहिँ जुन चाहिँ यो परिवर्तन छ, अजय एडवर्डजीले इस्टाब्लिस गर्नुभएको, सुरु गर्नुभएको नयाँ युवाहरूलाई, नयाँ अब बाजेहरू त रेस्ट गरे हुन्छ होइन र? के भन्छ जेनजीहरूले? बाजेहरू रेस्ट गरेर बस्नु। बाजेहरूले अब नयाँ युवाहरूलाई एउटा एम्पावर गर्नु। तपाईँहरू एडभाइजरमा बस्नुहोस् न, के पनि छैन। तर अब चाहिँ युवाहरूलाई अगाडि काम गर्ने, नयाँ सोच र नयाँ परिवर्तनलाई कसरी काम गर्नुपर्छ भनेर अब ठुला बडाले आशीर्वाद दिँदै एडभाइजर बडीमा बसेर चाहिँ हाम्रो सबैजनालाई चाहिँ के गर्नुपर्छ भन्नु, हामी त युवा निकाल्ने हो, हामी त किङ मेकर भन्नु पनि मिलेन। हामी चाहिँ युवा, जस्तै बसन्ती हेर्नुहोस् न, तपाईँको छेउमा तपाईँको गाउँको छोरी आज लिड गरेर हिँड्दैछ।
हेर्नुहोस्, हाम्रो जुगलहरू हेर्नुहोस्, तपाईँको गाउँको छोरा आज लिड गरेर हिँड्दैछ। कमान कमानमा हाम्रो थुप्रै भाइहरू छ, धेरैले भोटहरू पनि पञ्चायत मेम्बर्सहरू पनि जितेको अलग अलग जग्गामा छ। हामी चाहिँ लिडरसिप क्रिएट गर्छौँ है, मौका दिन्छौँ, अपर्च्युनिटी दिन्छौँ। हामी यताउतिको कुरा सुन्ने व्यक्तिहरू होइन। छोरी चेली जलमा, थलमा, आकाशमा छोरी चेलीको राज छ। आजको दिनमा पाइलटहरू छोरी चेली छ, छ कि छैन हेर्नुहुन्छ होइन? के अरे त्यो फाइटर जेट्स उडाउँदै गरेको थलमा पनि सेनामा पनि हेर्नुहोस्। आजको दिनमा हिजो अस्ति कारगिलको युद्धमा 3टा चेलीहरूलाई देख्नु भएन हाम्रो भारतको। इभन यो नदीहरूमा पनि ठुल्ठुलो जहाजहरू जहाँनिर चाहिँ समुद्र तटबाट एउटा देशको रक्षा हुन्छ त्यहाँ पनि हाम्रो छोरी चेलीहरू छ। र हाम्रो छोरी चेलीहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो चेन्जेसहरू अगाडि आएर चाहिँ यस्तो प्रकारले स्ट्रङ बनाउनु पर्छ कि जब गोर्खाल्यान्ड दिन्छ नि तब चाहिँ यो पुरानो बेकार बेकारमा अर्कालाई गाली गरिबसेर चाहिँ हुँदैन। अर्कालाई पुरानो नेताहरूलाई गाली गर्ने टाइमै छैन हाम्रोमा। उनीहरूले जे गर्नुभयो ठिक गर्नुभयो होला उनीहरूको हिसाबमा, हाम्रो लागि चाहिँ चलेन। हामी चाहिँ परिवर्तन ल्याउने हो, हो कि होइन भन्नुहोस् त? परिवर्तन ल्याउने हो। र यो परिवर्तनको कुरालाई यहीँ मध्यनजर राखेर तपाईँहरूलाई मैले सम्झाउँदै, तपाईँहरूकोमा त म त जहिले बोलाए पनि राति बिहान जहिले पनि यहाँनिर म धेरै स्टे पनि गर्ने गर्छु। र जतिजनाको घरमा हामी भेट्दैनौँ, बस्नु पाएनौँ, घरमा तपाईँहरूको पर्सनली आउनु सकेनौँ, एक मुष्टमै सबै मर्मावासीलाई म ढोग गर्दै तपाईँहरूले एकपल्ट चाहिँ छोरीलाई मौका दिनुहोस् न। दाजुले त के अरे दिनुभयो मौका, पहिला पनि तिनवटा दुईटा एउटा दाजु पहिलाको पनि थियो, उनीहरू मात्रै चिच्चाउँछ गराउँछ भने किन गराउनु? टक रिजनेबल हो कि होइन भन्नुहोस् त? टक सेन्स, समझदारीको पो कुरा गर्नुपर्छ त। हुच्चायो मान्छे प्रभोग गर्यो, जय गोर्खा र जय गोर्खा र के अरे बङ्गालवासी मुर्दाबाद, कुनिकेवासी जिन्दाबाद, जिन्दाबाद मुर्दाबाद गर्ने समय गएको छ है अब चाहिँ। र चिच्चाउने, कराउने, हुटिङ गर्ने, होडबाजी गर्ने, एकाअर्कालाई गाली गर्ने समय गएको छ। हामी चाहिँ खालि परिवर्तन, जग्गा जग्गामा हामी परिवर्तन हेर्दैछौँ। करप्सनको खिलाफ तपाईँहरूले इडी चाहिँ सिलगढीसम्म आउँछ, किन इडी पहाडमा चढ्दैन हो किन भन्नुहोस् त? थुप्रो गोटीहरू हामीले त हाम्रै दाजुभाइ भनेर ल्याएको थियौँ, भोट दिएको थियौँ, आफ्नो पो कम्पनीको सेयर बढाएकै गर्छ यो गोटीहरूले। र गोटीमाथि भरोसा गर्नु हुँदैन। भित्ता खम्बा नचल्ने दुवानी भन्थ्यो नि उहिलेको समयमा हाम्रो बाजे बोजूले, नचल्ने दुवानीसँग हामी लिङ्कै राख्नु हुँदैन। जाऊ खायौ जाऊ, अब जब हामी आउँछौँ इडी ल्याउँछौँ तब तिमीलाई स्वागत गर्छौँ। र यति भन्दै मेरो कुरा यहीँ समाप्त गर्दछु। जय गोर्खा।